साथीहरू, तपाई यदि वैदेशिक रोजगारमा आउनुहुँदैछ भने अलमजिद, साउदीको अलमजिद पर्फ्युम कम्पनीमा नआउनुहोला, तपाईहरुलाई धेरै गाह्रो हुन्छ। म यहाँ भोगिरहेको छु साथीहरू, मैले प्रत्यक्षमा भोगिरहेको छु। साथीहरू, किस्मतको खेला हेर्नुहोस्। म जाँदै थिएँ युरोप कन्ट्री रोमानिया, तर मलाई बाध्यतापूर्वक यो साउदी ल्याइदियो। यहाँ कुनै स्यालेरी छैन, यहाँ अलिक पनि बढ्दैन जस्तो लागिरहेछ, 900 प्लस 200 छ। के गर्नु साथीहरू, यो अलमजिद पर्फ्युम कम्पनी हो, स्यालेरी नै दिइरहेको छैन, काम चाहिँ ओभर गराइरहेछ। के गर्नु, गाह्रो छ साथीहरू। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई केही यथार्थ कुरा बताउन गइरहेको छु, जुन एकदम जरुरी छ तपाईलाई सुन्न र हेर्नलाई। साथीहरू, यो भिडियो 2 मिनटको मात्र हुनेछ, सो यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। साथीहरू, हामी जस्तै आफ्नो ठाउँ, गाउँ ठाउँ, हामी नेपालमा आउँछौँ भने हामीलाई कतिखेर मन लाग्छ कि कतिखेर विदेश गइहाल्ने, कतिखेर पैसा कमाउने, फलानुले यस्तो कमाइरहेछ, चिलानुले त्यस्तो कमाइरहेछ, म पनि जान्छु विदेश, म पनि कमाउँछु। तर साथीहरू, यस्तो हुँदैन रहेछ। यहाँको नियम, यहाँको कानुन विदेशको बाध्यता हुनुको बेग्लै रहेको छ साथीहरू। पुरै दुःख भरेको बाध्यता छ साथीहरू। म यहाँ आएको अहिले 22-23 दिन भएको छ, मलाई त 10 दिन जति 1% मन लागेन साथीहरू। म अहिले हालसम्म 1% नि मन लाग्दैन यहाँ मलाई, तर के गर्नु, बाध्यता हो, त्यहाँ ऋण लगाएर आएको छ, के गर्नु, बस्नै पर्यो साथीहरू। म अलमजिद कम्पनी, पर्फ्युम कम्पनीमा काम गर्छु साथीहरू। एक त सेलेरी त्यहाँ धेरै भन्यो, 1400 प्लस 200 भन्यो, तर यहाँ आएर वास्तविकता थाहा लागेको छ। नेपालको एग्रिमेन्टको कुनै काम छैन यहाँ साथीहरू। यहाँ 900 प्लस 200 दिइरहेको छ। अब भन्नुहोस्, 900 प्लस 200मा कसरी खाना खानु र घर बेच्नु, सकोरुन कसरी मार्नु? साथीहरू, म तपाईँहरूलाई भोलिको भिडियोमा प्रत्यक्ष हेराउनेछु अलमजिद कम्पनीको के कस्तो काम हुँदो रहेछ, के एकदम व्यर्थ कुराहरू हुँदो रहेछ भन्ने म प्रत्यक्ष तपाईँहरूलाई भोलि हेराउनेछु। सो भिडियोलाई माया सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर छुटिदिनु होला।